मलाई लाग्छ केपी ओलीजीको चाहिँ अब दिन गयो, किनभने उनी 75 वर्षका भए। 5 वर्षपछिको केपी ओली सम्झनुहोस् त के हालतमा पुग्छन्। त्यसकारण केपी ओलीजीलाई विशेष महाधिवेशनतर्फ डोर्याउने वा अरू कुनै उपाय मार्फत यिनलाई बाहिर्याउने कोसिस हुन्छ। विद्रोह नेकपा एमालेमा हुन सक्छ। त्यसको विद्रोहको अगुवाई विष्णु पौडेलदेखि पृथ्वी सुब्बा गुरुङदेखि योगेश भट्टराईदेखि पछाडिपट्टि रहेर सुरेन्द्र पाण्डे अनि पछाडिपट्टि रहेर विद्या भण्डारी लगायतहरूले काम गर्न सक्छन्।
सुरेन्द्र पाण्डे।
युवा पुस्ता ओलीको खिलाफमा छ। जो ओलीबाट प्रत्यक्ष लाभ नलिएका जो मानिस छन् उनीहरू खिलाफमा छन्। त्यसकारण ओलीको विकल्प खडा हुन सक्छ नेकपा एमालेमा। भलै एमाले धेरै बलियो अब हुँदै जान्छ भन्ने म ठान्दिनँ। नेकपा नेपाल कम्युनिस्ट पार्टी जो छ अर्थात् पुष्पकमल दाहाल नेतृत्वको पार्टी, यो लामो समय यो चल्दैन। यो पार्टी यसको अन्त्यको दिन मलाई लाग्छ आयो।